आफूलाई रेस्पेक्ट गरोस् होइन, आफ्नो फ्यामिलीलाई पनि रेस्पेक्ट गरोस्, मेन चाहिँ मेरो कामलाई सपोर्ट गरोस् भन्छु। मेरै फिल्डको चाहिँ हुनु नहोस् पनि,
तपाईँको फिल्डको नहोस्, किन सँगै श्रीमान श्रीमती झन् सेकुवा पोल्न मजै छुट्टै हुन्छ त।
छुट्टै फिल्डको होस् क्या। होइन नि दादा, एउटै फिल्ड भयो भने कहाँ म लसमा गयो भने उसले उठाउनु परेन होइन। फाल्टै फाल्टै व्यापार बिजनेस भयो भने अब एकातिर अब सेकुवा डुबिरहेको छ भने उसको छुट्टै व्यापार होला, हो त्यो व्यापार पसलले चाहिँ उठाओस् न, मलाई पनि सपोर्ट गरोस्।
विदेशमा भएको केटा चाहिँ तपाईँलाई भएन?
विदेशमा भएको केटा पनि भयो, तर मन मिल्नु पर्यो। मैले भने त मेरो कामलाई चाहिँ सपोर्ट गर्नु पर्यो।
हिरो हुनु पर्दैन, ह्यान्डसम हुनुपर्छ है पर्दैन, जोडी मिल्नु पर्ला नि त रोजिनालाई।
ह्यान्डसम त दादा त्यस्तै हो, मन सफा हुनु पर्यो। मन सफा छ, मन राम्रो छ भने त्यो मान्छे त्यतिकै ह्यान्डसम ब्युटिफुल।
रोजिनालाई चाहिँ कोही केटाले म मन पराउँछु, यो वाबु सेकुवा घर छोडिदेऊ, म गरिहाल्छु सबै भने नि तपाईँ छोड्ने नछोड्ने?
अँ, त्यस्तो त हुँदैन नि दादा, त्यस्तो चाहिँ हुँदैन। वाबु भनेको यस्तो, तपाईँहरूलाई मैले बारम्बार भनेको छु, थाहा होला, वाबु भनेको मेरो सपना त्यागेर म बसेको ठाउँ हो।
तिमीले यो वाबुमा कमा जति म दिइहाल्छु नि, किन चिन्ता गर्छौ भने फकायो भने नि?
त्यस्तो हुँदैन, म अरूमा डिपेन्ड पर्ने मान्छे नै होइन दादा। डिपेन्डमा अरूको उमा भरमा पर्ने मान्छे भए म उहिले बिहे गरेर झन्थेँ होला नि, के गर्नु।
ए
म होइन,
भनेपछि अरूको डिपेन्ड नभएकै कारणले गर्दा अहिलेसम्म रोजिनालाई कसैले लान सकेको छैन।
सिङ्गल छु दादा, सिङ्गल छु, त्यही भएर अहिलेसम्म सिङ्गल छु होइन। यस्तो हो, अब अहिलेको जेनेरेसनमा अब केटी मान्छेहरू पनि के भयो भने केटाहरूमै अब बुढाहरूमै डिपेन्ड पर्छ, आफू आफ्नो लाइफ पार्टनरसँगै डिपेन्ड पर्छु भन्ने हुँदैन क्या। अहिलेको मान्छेहरूको विचारहरू यति धेरै भास्ट भइसक्यो कि दादा, बरु केटा मान्छेहरू घरमा बस्छ, म काममा जान्छु भइसक्यो क्या। हो, त्यही भएर अब यस्तो जेनेरेसनमा आफू पनि अलिकति एक्टिभ।
भनेपछि उल्टो श्रीमानलाई पाल्नुहुन्छ तपाईँले भविष्यमा गएर।
अब परिआयो भने पालिहालिन्छ नि हौ दादा, पाल्ने भन्दा नि हेरिन्छ होला हौ, हेरिन्छ होला, गाईबस्तुलाई पो पालिन्छ त, छ्या भाषा भएन कि दादा, हेरिन्छ होला।
भनेपछि हुनेवालाले चित्त दुखाउनु होला भनेर डराउनु भयो क्या हो?
होइन होइन, त्यो अब पालिन्छ, हेरिन्छ।
माया प्रेममा त हुनुहुन्न नि सेकुवावाली?
छैन हौ दादा, छ्या माया प्रेममा भएको भए म दिनकै डेटिङ गरेर हैरान बनाइदिन्थेँ, दिनकै my love my baby भन्दै हालिदिन्थेँ, के गर्नु छैन, टेन्सन त्यहाँनिर छ। तर ठिक छ, अब अहिलेको लाइफ मैले इन्जोय गरिरहेको छु। मैले भने नि, म एकदम कामप्रति एकदमै म वफादार, म जे गर्छु मलाई त्यो कुराहरूमा फाइदा नहोस् बरु, तर म एकदम इमान्दारीपूर्वक गर्छु क्या दादा, त्यही भएर।
यो चाहिँ चिकन हो है, चिकन सेकुवा।
यो चाहिँ चिकन हो दादा,
हुन्छ, हामी अन्तिममा छौँ। अन्तिममा एउटा गीत गाइदिने रोजिना।
रुने गीत गाइदिउँ।